Hi, welcome to Online English Academy. We are studying language and linguistics, and we are in the chapter 2, Phonetics and Phonology. Under this chapter, today's topic is the English vowels. योभन्दा पहिलाको भिडियोमा चाहिँ हामीले organs of speech 2.4 को सम्बन्धमा छलफल गरिसकेका थियौँ र आजको हाम्रो टपिक रहेको छ the English vowels 2.5 B.Ed first year language and linguistics सब्जेक्टको chapter 2 phonetics and phonology अन्तर्गतको यो टपिक रहेको छ। र यो टपिक अलि ठुलो छ, यो भित्र सब टपिक्स अझै चारवटा सब टपिक्सहरू देख्न सक्नुहुन्छ। Inventory of English vowels, description of English vowels, detailed description of English monophthongs and detailed description of English diphthongs. त्यसैले यो अलि ठुलो च्याप्टर, ठुलो टपिक भएको कारणले यसको हामी दुई अथवा तिनवटा पार्ट्सहरूमा यो भिडियो लिएर आउनेछु म तपाईँहरूमाझ। र आजको यो हाम्रो पहिलो पार्ट 1 रहनेछ। यसमा हामी 2.5 भित्रको 2.5.1 इन्भेन्ट्री अफ इङ्ग्लिस भावेल्समा बेस्ड भएर कुराकानी गर्नेछौँ। पहिला त हामी भावेल्स भनेको के हो यो बुझौँ। हामी सानै क्लासदेखि स्कुलहरूमा नै पढ्दै आइरहेका छौँ कन्सोनेन्ट लेटर्स र भावेल लेटर्स भनेर। कन्सोनेन्ट लेटर्समा र भावेल लेटर्समा हामी AEIOU यो पाँचवटा लेटर्सहरू पढ्थ्यौँ र यो बाहेकका लेटर्सहरू एबिसिडीमा रहेका यो बाहेकका अन्य लेटरहरूलाई हामी कन्सोनेन्ट साउन्ड, कन्सोनेन्ट लेटर्स भन्थ्यौँ। 21वटा कन्सोनेन्ट लेटर थिए र पाँचवटा भावेल लेटर्स थिए। यो भावेल साउन्ड भनेको त्यो होइन है, त्यो भनेको लेटर्स हो। लेटर्स र साउन्डमा अलि फरक छ। जुन हामीले एबिसिडी पढ्थ्यौँ त्यो साउन्ड होइन, त्यो भनेको के रहेछ त लेटर रहेछ। इङ्ग्लिस अल्फाबेटमा कतिवटा लेटर हुन्छ? 26 लेटर हुन्छ, जसमा 5वटा भावेल लेटर हुन्छ र 21वटा कन्सोनेन्ट लेटर हुन्छ। अब हामी यहाँ लेटर होइन, हामी फोनेटिक्स एन्ड फोनोलोजी पढिरहेको कारणले गर्दा हामी यहाँ साउन्ड्सहरूको बारेमा पढ्छौँ। अब इङ्ग्लिस साउन्ड्स प्रोभाब्ली यो धेरैको लागि नयाँ कुरा हुनसक्छ। उसरी त यो अप्सनल इङ्ग्लिस यदि तपाईँले प्लस टूमा पढ्नु भएको थियो भने 11 12को कोर्समा पनि थियो र सानै उमेरमा पनि यो इङ्ग्लिस बुकहरूमा प्रोनाउन्सिएसन भनेर यो साउन्डहरू त दिएकै हुन्छ, तर पनि कसैको लागि यो नयाँ हुनसक्छ। एनिवे म यसलाई राम्रोसँग नै तपाईँहरूलाई कन्सेप्ट दिने प्रयास गर्नेछु। ल, अब हामी भावेल साउन्ड्स भनेको के हो यसको बारेमा कुरा गरौँ। एट फर्स्ट इङ्ग्लिस साउन्ड्सको कुरा गर्दा इङ्ग्लिसमा 44वटा साउन्ड्सहरू हुन्छ। साउन्ड भनेको त्यो ध्वनिहरू जुन हामी बोल्दाखेरि प्रोड्युस गर्छौँ। जस्तै मैले एउटा वर्ड भने तपाईँलाई इङ्ग्लिस भन्ने वर्ड नै बोलेँ, उच्चारण गरेँ इङ्ग्लिस। अब यहाँ एउटा मैले इ भने, अर्को ङ भने, इ ङ, अर्को ल इ स, इङ्ग्लिस। यसरी यी साउन्डहरू जो इ ङ ल स यो साउन्डहरू आए, यी साउन्डहरू भनेका हुन् इङ्ग्लिस साउन्ड्सहरू है। यो कुनै पनि भाषामा साउन्ड्सहरू हुन्छन् र इङ्ग्लिसको साउन्ड्सहरूको बारेमा हामी यता पढ्नेछौँ। अब यसमा पनि यी साउन्ड दुई किसिमका हुन्छन्, एउटा कन्सोनेन्ट साउन्ड हुन्छ, एउटा भावेल साउन्ड हुन्छ। इङ्ग्लिस साउन्ड्सको कुरा गर्दाखेरि यसमा चाहिँ 20वटा भावेल साउन्ड्सहरू हुन्छ र 24वटा कन्सोनेन्ट साउन्डहरू हुन्छ। ती 20वटा भावेल साउन्डहरूको बारेमा पढ्नेछौँ हामी यो टपिकमा 2.5 the English vowels. ल, यदि भनिसकेपछि 2.5 the English भावेल्सको सम्बन्धमा अलिकति हामी केही डेफिनेसन्सहरू हेरौँ है त। Okay, the English vowels. A vowel sound is a speech sound produced without any significant obstruction or blockage of airflow in the vocal tract. अब भावेल साउन्ड्स भनेको त्यस्तो साउन्ड हो जुन चाहिँ कसरी प्रोड्युस हुन्छ त, जुन हाम्रो एयरबाट, जुन लङ्सबाट एयर आउँछ, हावा आउँछ, त्यो हावाको फ्लोमा यो बिचमा घाँटीमा स्पिच अर्ग्यान्समा पढेका थियौँ, भोकल कोर्ड्सहरूमा कुनै पनि ब्लकेज नभएर, कुनै ठाउँमा पनि अवरोध नभएर सिधै प्रड्युस हुने साउन्ड हो भावेल साउन्ड। के बुझ्नु पर्यो भनेपछि जुन लङ्सबाट हावा आयो त्यो हावामा, हावाको एयर फ्लोमा बिचमा कहीँ पनि ब्लकेज नभएर यदि कुनै साउन्ड प्रड्युस भइरहेछ भनेपछि त्यो साउन्ड्सलाई भन्छौँ vowel sound. Okay, while producing vowels the tongue, lips and jaw change a position to create different sounds. अब त्यो आवाज डिफ्रेन्ट किसिमको भावेल साउन्ड्सहरू प्रड्युस गर्न यो एयर फ्लोमा त अब्स्ट्रक्सन हुँदैन, कुनै पनि अवरोध आउँदैन, तर टङ्ग्सहरू, टङ भयो, जिब्रो भयो, लिप्स ओठहरू भए र ज, यिनीहरूले, यी अर्गन्सहरूले पोजिसन चेन्ज गरेर यो साउन्डहरू, डिफ्रेन्ट भावेल साउन्डहरू प्रड्युस गर्ने। But the air passes freely through the mouth. तर एयर चाहिँ माउथबाट फ्रिली पास हुने गर्दछ। ल, भावेल साउन्ड्सको बारेमा यो छोटो परिचय दिइसकेपछि हामी इन्भेन्ट्री अफ इङ्ग्लिस भावेल्सको कुरा गर्छौँ 2.1 मा। इन्भेन्ट्री अफ इङ्ग्लिस भावेल भन्नाले इङ्ग्लिसका 20वटा भावेल साउन्ड्सहरूलाई अब हामी एउटा चार्टमा हेर्न गइरहेका छौँ। ओके, let's okay, अब यहाँ भावेल्स भन्ने, भावेल साउन्ड भनेर यो चार्ट दिएको छ। यही नै हो इन्भेन्ट्री अफ इङ्ग्लिस भावेल। अब यसलाई हेरौँ। 20वटा भावेल साउन्ड्सहरू पढ्छौँ हामी यता। अनि आइपिए साउन्ड, अब पहिला एसएन छ, सिरियल नम्बर छ, त्यसपछि आइपिए साउन्ड भनेको त्यो साउन्डलाई कसरी लेख्छौँ त, यो दुईवटा स्ल्यासभित्र लेखिन्छ साउन्डलाई, यो हेर्छौँ हामी। त्यसपछि क्लोजेस्ट नेपाली साउन्ड, यो पर्दैन तर मैले तपाईँलाई बुझ्न सजिलो होला भनेर नेपाली साउन्डहरू पनि जुन इङ्ग्लिस साउन्ड छ ठ्याक्कै नेपाली ल्याङ्ग्वेजसँग मिल्दोजुल्दो साउन्ड पनि मैले यहाँ लेखिदिएको छु। त्यसपछि इनिसियल इक्जाम्पल, इनिसियल इक्जाम्पल भनेको त्यो साउन्ड आएको, त्यो साउन्ड सुरुमा आएको वर्ड, अनि मिडियल इक्जाम्पल भनेको त्यो साउन्ड बिचमा आउने वर्ड, र फाइनल इक्जाम भनेको त्यो साउन्ड अन्त्यमा आउने वर्डहरूको इक्जाम्पल। यसरी हामी हेर्छौँ। र फर्स्ट साउन्ड रहेको छ ई है, यो आईको पछाडि दुईटा थोप्ला दिएको छ, यसलाई कसरी पढ्छौँ? ई। यो लङ ई हो है, यसलाई हामी दीर्घ ई, अलि लामो पढिन्छ ई। जस्तै इभन, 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 यो सुरुमा ई साउन्ड आयो, यसलाई भन्छौँ वर्ड इनिसियलमा आएको साउन्ड भयो। त्यस्तै मिडियलमा यसको यो वर्डको बिचमा ई आउँछ, जस्तै मेसिन, मसिन है। अनि अर्को वर्डको चाहिँ अन्त्यमा ई आउँछ, सी, सी है। त्यसपछि अर्को second 2 number E, this is short E. अब यो चाहिँ छोटो ई हो, E, E, E. For example if, if, middle, middle, अनि सिटी, सिटी। यसरी यो 2 नम्बरको ई साउन्डलाई पढ्यौँ। 3 नम्बर अर्को हेरौँ, ए, ए, यो ए साउन्ड हो, नेपालीमा ए यो किसिमको साउन्ड हो। एपेक्स, एपेक्स, सुरुमा ए आयो। त्यस्तै बेडेड, बेडेड ए आयो। अनि त्यस्तै क्याफे, क्याफे ए, लास्टमा ए आयो हैन। ओके, नम्बर 4, 4 नम्बरको साउन्ड हेरौँ। अब यो साउन्ड आ, अब नेपालीमा ठ्याक्कै यो साउन्ड हुँदैन, त्यसैले यहाँ एकै माथि ऐ जस्तो बनाएको छ, तर यो हो आ, आ यस्तो साउन्ड। यो ए र ई जोडिया जस्तो सिम्बल छ, आ, as in apple, apple, apple भन्दाखेरि सुरुमा आ आउँछ, यो साउन्ड हो। त्यस्तै गरी अर्को क्यारी, क्यारी, अनि वर्ड फाइनलमा चाहिँ यो आ नआउँदो रहेछ है, बिच सुरुमा र बिचमा आउँदो रहेछ, वर्ड फाइनलमा यो आ भन्ने साउन्ड नहुने रहेछ। त्यसपछि अर्को हेरौँ, यो ए को पछाडि हाम्रो दुईवटा थोप्लाहरू दिएको छ, यसलाई भन्छौँ आ, आ साउन्ड है। नेपालीमा पनि लेखिदिएको छु मैले आ साउन्ड, लङ भनेको छ, आ अलि लामो जाने भयो। Arm, arm, father, father, spa, spa. ल ओके, नम्बर 6 मा जाउँ हामी। यो पनि अ, अ साउन्ड हो, यो अ एकदम छोटो सर्ट साउन्ड हो अ। अब यसमा अप, अप, बटर, बटर, त्यसपछि ड, ड।
अ साउन्ड भयो। यसपछि अर्को छ, यो पनि अ हो। इङ्ग्लिसमा हामी तिनवटा अ पढ्छौँ है, नेपालीमा हाम्रो एउटा मात्रै अ हुन्थ्यो, इङ्ग्लिसमा तिनवटा अ छ। एउटा त पढे हाम्रो उल्टा भी जस्तो 6 नम्बर, 7 नम्बरमा पनि यो किसिमको सिम्बल छ, यो पनि ओ अ हो है त, अ। र यसलाई ब्रिटिस इङ्ग्लिसमा ओ भनिन्छ, छोटकरी छोटो हो यो, ओ ओ भनिन्छ ब्रिटिस इङ्ग्लिसमा, युके एक्सेन्ट लेखा छ, उसरी नर्मली अ भनेर पढिन्छ। जस्तै अड, अब यसलाई अड भनिन्छ उसरी त इङ्ग्लिसमा, अब ब्रिटिस एक्सेन्टमा यसलाई ओड, ओड यसरी भनिन्छ है त। अनि सरी, सरी भन्छौँ हामी यसलाई सिम्पली, अनि ब्रिटिस एक्सेन्टमा सरी, सरी ओ भनिन्छ अलि। अनि यसको वर्ड फाइनलमा चाहिँ यसको इक्जाम्पलहरू छैन। यसपछि 8 नम्बर साउन्ड हेरौँ, ओ। अब यो लङ ओ हो है, ओ साउन्ड अलि लङ किसिमको ओ साउन्ड रहेको छ, as in O, A W E a ओ। अनि त्यस्तै गरी थट, थट। अनि त्यस्तै गरी अर्को ल, ल, यसलाई ल अ भनिँदैन, ओ भनिन्छ, ल, ल। This way we pronounce this sound. यसपछि जाउँ हामी 9 नम्बर। ओके, 9 नम्बरको साउन्ड यस्तो किसिमको सिम्बल रहेको छ। यो हो उ, उ सर्ट है, छोटो उ, सानो उ, फुट, फुट। त्यस्तै गरी सुगर, सुगर। अनि अर्को गुड, गुड, यो उ। अनि अर्को छ उ, लामो उ, दीर्घ उ, उ, as in ooze, ooze, ruler, ruler. अनि अर्को ब्लू, ब्लू, यो लामो उ हो। अनि अर्को छ, अर्को साउन्ड रहेको छ हाम्रो, यो पनि अ, अ साउन्ड हो। हामीले माथि एउटा अ पढेका थियौँ, अनि यो पनि अर्को अ साउन्ड हो है। यसलाई श्वा, श्वा साउन्ड भनिन्छ। यसको नाम चाहिँ श्वा हो, स्वा साउन्ड भनिन्छ, तर यो प्रोनाउन्स गर्दा अ भनेर नै प्रोनाउन्स गरिन्छ। अबाउट, अबाउट, बनाना, बनाना। अनि सोफा, सोफा, अ, अ साउन्ड। त्यस्तै गरी अर्को, यो पनि अ साउन्ड हो। हामीले माथि दुईवटा अ पढिसक्यौँ, अब यो तेस्रो अ साउन्ड। मैले भनेको थिएँ इङ्ग्लिसमा तिनवटा अ हुन्छ भनेर, दुईवटा भइसक्यो, अब यो तेस्रो, यो थ्रीको पछाडि दुईटा टिम्का दिए जस्तो किसिमको सिम्बल छ, अ स्ट्रेस्ड लङ भनेको छु, अलि अलि लामो अ हो। माथिका दुईवटा छोटा अ थिए भने यो चाहिँ लामो हो। For example girl, girl, fur, fur, fur. यसको वर्ड सुरुवातमा चाहिँ यो लामो अ नआउने रहेछ है, बिचमा र अन्त्यमा मात्रै आउँदो रहेछ वर्डहरूको। अब यसपछिका साउन्ड 12 नम्बरदेखि सम्म सिद्धियो, 13 देखि 20 सम्म आठवटा साउन्डहरू बच्छन्। यी आठवटा साउन्ड अहिलेसम्मका 12 भन्दा फरक छन्। यो दुई दुईवटा साउन्ड जोडिएर बनेका जस्ता साउन्डहरू छन् अब आउने साउन्ड है। यस्ता सिङ्गल साउन्डलाई भनिन्छ प्योर भावेल्स अथवा मोनोफ्थम्स। अहिलेसम्म हामीले 12 नम्बरसम्म पढेका कुन साउन्डहरू भयो त? मोनोफ्थम्स, किनकि यिनी सिङ्गल भावेल थिए, यिनमा दुईवटा साउन्ड मिक्स भएको थिएन। अब 12 नम्बरदेखि 20 नम्बरसम्मलाई भनिन्छ डिप्थङ्स, किनकि अब यहाँ डिप्थङ्स भनेपछि यहाँ दुईवटा साउन्डहरू कम्बाइन भएर एउटा भावेल बनेको हुन्छ। फर इक्जाम्पल जसरी look at this example in number 13, जस्तै 13 नम्बरको इक्जाम्पल हेरौँ हामी। यो भावेल, यसलाई के पढियो त? ए, ए, यो ए ई भनेको यसलाई ए भनिन्छ, आईलाई ई, ए ई, ए ए, दुई दुईवटा साउन्डहरू कम्बाइन भएर भावेल बन्यो हो। यस्तो किसिमका भावेललाई भनिन्छ डिफ्थङ्स। अब 12 देखि 20 सम्म अब चिन्न नै सजिलो छ, त्यहाँ स्ल्यास लाइनभित्र एउटा नै हुन्थ्यो मोनोफ्थङ्समा, 12 नम्बरसम्म एउटा सिम्बल नै मात्रै हुन्थ्यो। भनेपछि यहाँ स्ल्यास लाइनभित्र दुई दुईवटा सिम्बल जोडिएर बनेको जस्तो देखि नै हाल्छ स्ट्रक्चर नै। यिनीहरूलाई भनिन्छ डिफ्थोङ्स। इङ्ग्लिस भावेल दुई किसिमका हुँदो रहेछन्, एउटा मोनोफ्थोङ्स जुन चाहिँ सिङ्गल साउन्ड, तिनीहरूलाई प्योर भावेल्स पनि भन्छौँ, र यो 12 देखि 20 सम्म 8वटा डिफ्थोङ्स, यिनीहरूलाई ग्लाइडिङ भावेल्स भन्छौँ। ग्लाइड भनेको अब एक साउन्डबाट अर्को साउन्डमा मुभ हुनु। अब एबाट ईमा मुभ भयो, A A. For example eight, eight, later, later, say, say, this way. 14 अर्को भावेल रहेको छ 14 नम्बर। यो आ र ई मिलेर बनेको छ, यसलाई भन्छौँ I, I. For example ice, एबिसिडीको I लेटरको जस्तै साउन्ड हो, ice, tiger, tiger, high, high. Okay, next 15 नम्बरमा हेरौँ। यो साउन्ड यो ओ र ई मिलेर बनेको छ, यसलाई भन्छौँ 15 नम्बर साउन्डलाई ओइ, ओइ। For example oil, oil, royal, royal. अनि त्यस्तै गरी अर्को टोय, टोय, ओइ है त, ओइ साउन्ड। त्यसपछि 16 मा हेरौँ, आ र उ भने मिलेर, यो ए भनेको आ अनि यु भनेको उ, आ र उ मिलेर भन्यो आउ, आउ। For example out, out, cloudy, cloudy, how, how. ल यसपछि अर्को भन्यो ओ र उ मिलेर यो 17 number sound O, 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 own, own. First example own, hotel, hotel. अब यसलाई होटल भन्छ नेपालीले, अरूले यो होटल होइन, ओ भनिँदैन, औ, हौ, होटल, होटल। त्यसपछि यसलाई गो भन्छ हामी, गो होइन, गो, गो, ग, औ, गो, this way. यसपछि हामी जाउँ 18 number sound. 18 number sound is E र अ मिलेर बनेको छ, इयर, इयर भन्यो इयर। फर्स्ट वर्ड छ इयर, इएआर, इयर, इयर भनेको कान। त्यस्तै गरी rear, real, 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 ear, real. त्यस्तै गरी अर्को आइडिया, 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 इयर लास्टमा आएको छ है। ओके, त्यसपछि हामी जाउँ 19 नम्बर साउन्ड। यो बनेको छ ए र अ मिलेर, air, A a, air. For example air, air भनेको हावा। Careful, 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 careful. अर्को care, care, air sound. Okay, let's look at the last sound, number 20. उवा। यसको प्रोनाउन्सिएसन हुन्छ उवा, उ र अ, उवा। अब यो सुरुमा आउँदैन, बिचमा आउँदो रहेछ। टुरिस्ट, टुरिस्ट, उवा, टुरिस्ट, टुरिस्ट। त्यसपछि क्युआ, क्युआ, सियुआरई, क्युआ, उवा। भनेपछि यो साउन्ड यस्तो साउन्ड रहेछ। Okay, all right. With this, we have finished today's topic, inventory of English vowel. यो चाहिँ the English vowels को पार्ट 1 भिडियो थियो। आज हामीले पार्ट 1 सिद्ध्यौँ। So we will see you in the part 2 of this topic. Part 2 मा हामी description of English vowels भन्ने टपिकमा भिडियो लिएर आउनेछौँ र till then, happy learning and see you again in the next video. Okay.